यहाँलाई कञ्चन अनलाइनमा स्वागत छ। नमस्ते।
हजुर नमस्कार, धन्यवाद।
अनि यो एकादशीको विषयमा थोरै मैले बुझ्न खोजेँ, यो एकादशीको विषयमा बताइदिनुहोस् न, हिजो एकादशी।
अब हिजोको एकादशीको बारेमा, हिजो हजुरको निर्जला एकादशी। निर्जला भनेको हो नि त प्रत्येक एकादशीमा सके पानी पनि नखाइकन बस्ने हो है, तर अरू एकादशीमा फलाहार खाइन्छ। तर हिजो भनेको कस्तो एकादशी हिजोको भने निर्जला एकादशी, पानी पनि नखाइकन बस्ने। त्यो कहिल्यै पनि हाम्रो भीमसेन पाँच पाण्डव मध्येका माइला भीमसेनले कहिल्यै पनि एकादशी नउपास्ने, जस्तै युधिष्ठिर, अर्जुन, सहकुल, नहदेवी चार भाइले सधैँ त्यो व्रत बस्ने, तर उनको पेटमा अग्निको बास भएको हुनाले अग्निले जे पनि खाने, उनी चाहिँ नि उनीलाई पनि दाजुभाइहरूको र उनका हजुरबा पितामहले पनि तिमीले आजबाट एकादशी व्रत बस भन्दा ओहो म त दिनमा 3-4 पटक एकदम यो कोखा चर्किने गरी नखाइकन म बस्न नसक्ने मान्छेले अब म यो उपवास बसेर म त एकादशी उपास्न सक्दिनँ भन्दा होइन, के अरे त्यसो भएदेखि ए हजुरबा अथवा पितामह यो मलाई भोकै बसेर होइन, बरु मैले सुना चाँदी द्रव्य जमिनहरू जे दान गर्दा पनि गर्दछु, तर भोको बस्ने कुरो मलाई नगराइदिनुहोस्, तर मलाई फल चाहिँ एकादशीको फल दिनुपर्छ भन्दा त्यसरी हुँदैन। तिमीले चाहिँ आजको यो तिमीलाई यदि नरकको डर लाग्दछ भने तिमीले एकादशी उपास्नै पर्छ। नरक जान त तिमीलाई डर लाग्छ होला नि, नरक र स्वर्ग भन्ने कुरो तिमीलाई थाहा छ, नरक यदि जान मन छ भने नउपास, खाएरै बस, होइन म त स्वर्ग जाने हो भन्छौ भने एकादशी तिमीले उपास्नै पर्छ भनिसकेपछि अनि उनीले यो त म एकपटक मलाई खाएर हुँदैन, दिनमा 3-4 पटक खानुपर्छ, म कसरी एकादशी उपास्न सक्छु, यो व्रत बस्न चाहिँ म सक्दिनँ, कुनै अर्को उपाय छ भने अर्को उपाय छैन, तिमीले यो एकादशी उपास भनिसकेपछि अनि उनीलाई पितामहले वेदव्यासले ल तिमीले गर्नै पर्छ, अब यदि नरकको डर छ भने भनेपछि उनी नरकको कुरो राख्ने बित्तिकै पिपलको पात जसरी हल्लिन्छ उनी थर्र काम्न थाले, ओहो नरक जान त गाह्रो हुन्छ भनेर म अब सकि नसकी बस्छु भनेर हिजोको एकादशीलाई निर्जला एकादशीलाई निर्जला पनि भनिन्छ र अथवा भीमा एकादशी। भीमले पनि हिजो त्यो निर्जलाको एकादशीदेखि व्रत बसेको हुनाले भीमा एकादशी पनि भनिन्छ निर्जला एकादशी।
यो निर्जला एकादशी भनेको वर्षमा एकचोटि आउने कि
एकचोटिमा आउँछ मात्रै, एकचोटि आउँछ।
एकचोटि आउँछ? भनेपछि यो एकादशीमा खास के चाहिँ फलफुलहरू पनि नखाइकन, पानी पनि नखाइकन बस्नुपर्ने?
निर्जला भनेको पानी पनि नखाइकन, पानी पनि नपिइकन बस्ने हो। तर हाम्रो जगन्नाथ दाईले चाहिँ नि म आजभन्दा 3 वर्ष अगाडि दाईको र मेरो यस्तै कुरो भयो, अनि दाई एकादशी उपासना त मान्छेले दुनियाँभर खाएर अब जस्तै कसैले सुक्खा रोटी खाने, त्यो पनि पेट भर्ने, पेट त खाली राख्ने चिज पर्ने हो। पेट 15 दिनमा खाली राख्दा स्वास्थ्यलाई शरीरलाई राम्रो हुन्छ भनेर हाम्रो ऋषिमुनिहरूले पनि 15 दिनमा एक दिन खाली राख्नु, गोरुलाई पनि 15 दिनमा बिसाउनु भनेर औँसी पूर्णिमा बार्ने चलन थियो। त्यो भएको हुनाले सकिन्छ भने त दाइ पानी पनि नखाइकन बस्दा स्वास्थ्यलाई पनि राम्रो, भोलिको चाहिँ नि हाम्रो जिन्दगीलाई पनि राम्रो, भोलिको यो संसार छोडेर जाँदा पनि राम्रो। यदि हामीले हिन्दू शास्त्र अनुसार गइन्छ भने यो अनुसारसँग जान पाए हुन्थ्यो भनेर मैले भनेपछि दाइले 3 वर्ष भयो निर्जला एकादशीमा केही पनि नखाने।
ए 3 वर्ष भयो। हामी कुराकानीको चरणमै थियौँ।
हजुर।
जस्तो त्यहाँ जगन्नाथ बुवाले 3 वर्ष भयो उहाँले चाहिँ पानी पनि नखाइकन वर्षमा एकचोटि निर्जला उपवास बस्नुहुन्छ भन्ने कुरा जोड्दै हुनुहुन्थ्यो। र यो खास बसिसकेपछि यसको उपलब्धिहरू के हुन्छ भन्ने हाम्रो धार्मिक विश्वास।
अब हाम्रो धार्मिक विश्वास अनुसार त अब हामी अहिलेसम्म धार्मिक नीति नियम अनुसार नै चलिया छ होइन। हाम्रो जुन वैदिक पुराण शास्त्र अनुसार हाम्रो पितृपुर्खाहरूले, हाम्रा ऋषिमुनिहरूले जो चाहिँ नियम बाटो देखाइदिनु भएको थियो हामी त्यही बाटो चलिया छ। र अहिलेसम्म शास्त्रको नियम अनुसार हामी चल्दै जाँदा एकादशीको महिमा ठुलो भएको हुनाले कस्तै जस्ता ठुला ठुला पापहरू पनि एकादशी व्रतको कारणले गर्दा पापहरूबाट त्यहाँ प्रत्येक एकादशीमा छुट्टै छुट्टै किसिमका कथाहरू आउँछन्। हिजो देवता जस्तै सत्य त्रेता द्वापरसम्मका जुगका कुराहरू, कुनै देवतालाई कस्तो, कुनै ऋषिलाई कस्तो, जस्तै सायद माण्डव्य ऋषिलाई सुली चढाइयो, ऋषि जस्तोलाई सुली चढाइयो र लगियो के अरे अब उनीले चाहिँ नि धर्मराज कहाँ लगियो उनीलाई। यो मलाई मेरो के अपराध थियो र प्रभु, र मलाई आज सुली चढाएर मारियो, किन सुली चढाइयो भनेर धर्मराजसँग भन्दा धर्मराजले के भन्यो भने तपाईँ 3 वर्षको उमेरमा तपाईँ घुँडाले टेकेर हिँड्दा तपाईँको घुँडाले एउटा कमिलो कुल्चिएर त्यो कमिलो मर्यो, त्यही पापले सुली जानु पर्यो भन्दा जब अन्जान त्यो 5 वर्षभन्दा मुनिको त एक किसिमको देवतै हो, त्यो कुनै थाहा हुन्न मान्नुहोस्, 5 वर्षभन्दा मुनिको भगवानै हो। त्यो अन्जानमा त्यो घुँडोले मिचिएर कमिलो कुल्चियो भने त सुली चढ्नु पर्छ भने अब हामीले जानी जानी त किसानी हौँ, कति पाप गरियो होला, त्यही पाप कटनीका लागि हामी अरू नसके पनि अब हामी दान धर्म गर्न, तपाईँ हामी किसानले त अब हिजो देउताको पालामा त सुना दान गर, यति जमिन दान गर, घर दान गर, यति यति सय सय गाई दिनको 100 गाई दान गर्ने प्रमाणहरूमा पनि आउँछ। तर हामी किसानी भएको हुनाले हामीले किसानबाट उत्पादन गरिन्छ, त्यो जोगी पालिन्छ, मन्दिरहरूमा केही 2-4 पैसा अब यस्तै त्यस्तैमा दान गरिन्छ र हाम्रो पाप केही कटनी हुन्छ भने त्यही शास्त्रले बताएको हुनाले र हामीले एकादशी उपास्दा पनि भोलिलाई हाम्रो राम्रै पनि हुन्छ भन्ने किसिमले शास्त्रै अनुसारले हामीलाई विश्वासले हामीले प्रत्येक एकादशी हामीले उपासिन्छ।
खासमा यो एकादशी चाहिँ तपाईँको अहिले पछिल्लो, अब तपाईँले त कथा वाचनहरू पनि गर्नुहुन्छ, अब विभिन्न चाहिँ तपाईँको के छ भने समारोहमा पनि चाहिँ तपाईँको जोडिराखेका हुनुहुन्छ।
हजुर,
यो यस्तो एकादशीमा सामान्यतया अरू नर्मल एकादशीहरू उपवास बस्ने चाहिँ तपाईँको भेटिन्छ र अहिले यो निर्जला चाहिँ उपवास बस्ने चाहिँ तपाईँको कतिका चाहिँ मान्छेहरू अहिले चाहिँ बस्छन्, त्यो विषयमा के अनुभव छ त?
त्यो त सितिमिति अहिले बुढा पुराना धेरै पुराना मानिसहरू अलिकति धर्मतिर ज्यादै आस्था भएका पुराना खालका मान्छेहरू त निर्जला बस्छन् है। अब यस्तो जस्तै मान्नुहोस् धार्मिक जस्तै मन्दिर मठ मन्दिरहरू देवघाट जस्ता ठुला ठुला तीर्थस्थलहरूमा उनीमा त बस्छन्। तर अब हाम्रो यो किसानी जगतमा अब अन्न पानीको प्राण छ। अनि हिजो सत्य त्रेता द्वापरमा त वायु खाएरै हुन्थ्यो, उनीहरूको 100 वर्ष 12,000 वर्ष तपस्या गर्थे, वायु नाकले सास फेरेर मात्रै उनीहरूको चल्थ्यो। अब हामी यो अहिले गीतैमा पनि भनेको छ, कर्म गरेर खानका लागि कर्म पनि गर्नुपर्छ, मेरो नाम पनि सम्झ भने चाहिँ अब हामी कर्म नगरिकन त हामीलाई त पुग्दैन, किसानी हौँ, हाम्रो कतैबाट आउने आय स्रोत त छैन। त्यो भएको हुनाले अब हामी सबै विश्वास हामीलाई शास्त्रतिर भएको हुनाले एकादशी उपासना राम्रै पनि हुन्छ भनेर त्यहीँको कथाले हामीलाई विश्वास लागेर मानिसहरूले जसले विश्वास गर्छ। अब त्यहाँ हिजो एकजना भाइ आयो, त्यहाँ हिजो त्यो कथा पनि सुनेछ, उसले प्रण गर्यो र अब म पनि अबदेखि एकादशी उपास्छु भनेर आज पानीको त्यो माटाको घैलामा पानी ल्याएर हाम्रो उहाँ गुरुलाई दान गरेर, ल गुरु अब मैले अबदेखिका एकादशी उपास्ने भएँ, मैले हिजो पनि उपासेको थिएँ, हिजोदेखिबाट मैले सुरु गरेँ भनेर हिजोबाट उसले सङ्कल्प गराएर आज बिहान गुरुसँग आएर अनि सुनेपछि, कथा सुनेपछि मान्छेलाई एउटा विश्वास बढाउँदै जाने, अनि फेरि पुग्न पनि पर्यो। किसानी छ घरमा, अब भनौँ अर्काको काम नगरी खानु छैन भने त्यसले त्यो पनि अब परिवार पाल्नै पर्यो, त्यो पनि धर्मै हो एउटा है। तर अलिकति आफ्नो घरमा आयसर खान जीविका चलेको छ भने त एकादशी उपास्दा सबै कुरो राम्रै छ शास्त्र अनुसार। अब हामी शास्त्रको भर नपरी भगवान् नभइकन संसार चलेको छैन जहाँसम्म लाग्छ। अब हिजो एउटा मैले कथा पनि भने, सबभन्दा दानीको भनेर अर्जुनलाई भगवान् कृष्णले सोधे। अर्जुन त भगवान्को त भानी भाइ हुन्, कुन्तीको छोरा, कुन्ती फुपू हुन् कृष्णको। अनि उनले अर्जुनसँग सोधे, ए अर्जुन, यो दुनियाँमा सबैभन्दा दानी को भनेर भगवान्ले सोद्धा अर्जुनले भने मेरो दाइ युधिष्ठिर। अनि कृष्णले भने ओहो, तिम्रो दाइ युधिष्ठिरको त मेरो डायरीमा नामै छैन दानीमा। त्यसो भए त कर्ण पनि होइन। त्यसो भए बलिराजा, दानबद्धु बलिराजा भनिन्छ। बलिराजाले तिनै लोक दान गर्दा के अरे बामन अवतार लिएर भगवान्ले बामन अवतार लिएर त्यो बलिको चाहिने त्यो घमण्ड चुर गर्छु भनेर तिनै लोक उनले लिइदिएर आखिरी पैतालो शिरमा राख्दा पताल धसाइदिए भने दानी त्यत्रो दान गर्ने पनि दानी होइन भनिसकेपछि को त दानी भन्दा भगवान् मलाई बताइदिनुहोस् दानी को त भन्दा तिमी आमाको कोखमा बास बस्दा बाउले गर्भ दियो, आमाले गर्भ थामिन्, त्यतिखेर गर्भ बुझ गयो त तिमीलाई हात पाउ कसले दियो, तिमीलाई दुईवटा आँखा कसले दियो, तिमीलाई दुईवटा पाउ कसले दियो, दुईवटा कान कसले दियो, दुईवटा नाक कसले दियो, सास फेर्ने नाक कसले दियो, आँखा कसले दियो, मुख कसले दियो? दानी त्यो कि त्यो दान गर्ने भन्दा दानी प्रभु सबै हजुर नै, हजुरले आँखा नदिएको भए मैले कसरी देख्थेँ, हजुरले हात नदिएको भए मैले पूजा आँच हजुरको कसरी गर्थेँ, पाउ नदिएको भए मैले फुल टिप्न कसरी जान्थेँ, तीर्थ कसरी जान्थेँ, हजुरको दर्शन कसरी पाउँथेँ, मुख जिब्रो नदिएको भए हजुरको गुणगान मैले कसरी गाउँथेँ, कान नदिएको भए हजुरका मिठा वचनहरू मैले कसरी सुन्थेँ, सबै बिना पैसामा तपाईँले मैले दिएको छु तिमीहरूलाई भन्दा हो प्रभु, सबैभन्दा यो संसारमा दानी भगवान् बिना पैसामा तपाईँले दान दिनुभएको छ भने चाहिँ यो ईश्वर भएको कुरो एकदम साक्षातै हो। ईश्वर छ जगतमा, हामीले नदेखेको मात्रै हो। त्यस भएको हुनाले हामीलाई त ईश्वरप्रति साह्रै भएको हुनाले हामी पनि एकादशीमा निर्जला बस्न त सकिएन, किसानी हौँ, उतिखेर आँठा खन्न जानुपर्छ, उतिखेर घाँस काट्न जानु पर्ला, उतिखेर दाउरा चेर्नु पर्ला। एकादशी त महिनामा दुईवटा आउँछन्। त्यस भएको हुनाले हामी काम गरिन्छ, फलफुल खाइन्छ, बेलुका अब मकै सकै गहुँको पदार्थहरू खाइन्छ, चामल अन्न हुन त त्यो पनि अन्नै हो एक प्रकारको, तर त्यहाँसम्म खाइन्छ। दिउँसो फलफुल र चिया पानी खाइन्छ, अरू चाहिँ अरू दिन हामी भातै खाइन्छ। तर एकादशी दुईवटा एकादशी महिनामा, प्रत्येक महिनामा आउने दुई सबै 24वटै एकादशी त 26वटा हुन्छन्। 12 महिनाका 24वटा भए मलमास र अधिक मासमा दुईवटा महिना का दुईवटा एकादशी भएको हुनाले 26वटा एकादशी हुन्छन्। हामी 26वटा एकादशी उपासिन्छ। त्यो 15 दिनमा एक दिन भोको त खासै त होइन, फलफुल खाए त सकिएको छ भने गाह्रो केही पनि हुँदैन, हामी व्रतै बसिन्छ।
हुन्छ, अहिले तपाईँको व्यस्त समय हामीलाई दिनुभयो, यतिका कुराकानी गरियो र यी कुराकानीहरू हामीले दर्शकमाझ चाहिँ तपाईँको सुनाउने अवसर पनि चाहिँ हामीलाई मिल्यो। अहिले छुट्टिन्छौँ। हस्त नमस्ते।
हस्त।